भइहाल्नु रहेछ।
अहिले चाहिँ अघि हामीले बनाएको सरफ चाहिँ हामीले घरमा ल्याइसक्यौँ होइन। अनि
हामीले चाहिँ यो केमिकल यसरी माथिबाट मात्रै होइन, सर्लक्क कपाल छोप्ने किसिमले चाहिँ तपाईँहरूले यो कान कपाल यसरी छोप्ने किसिमले चाहिँ सकेसम्म अब मास्क होइन, अनि टोपी अनि चस्मा सबै कुरा लगाउनु भयो भने चाहिँ तपाईँहरूकै स्वास्थ्यको लागि राम्रो हुन्छ। 10वटा सामानहरू चिनाउँछौँ होइन। तपाईँलाई अहिले सबै सामानको नाम चाहिँ कण्ठ नहुन सक्छ होइन। मलाई त अहिलेसम्म कण्ठ कहिलेकाहीँ हुँदैन भने तपाईँहरूलाई नहुनु स्वाभाविकै हो होइन। तर पनि यो तपाईँहरूलाई रेसिपी चाहिँ म सबैलाई भन्दिनँ, जे होस् दुई तिनजनाकोलाई चाहिँ एउटा एउटा गरेर, किनभने हरेक छ कि भनेर मैले त्यस्तै 10-12वटा चाहिँ लिएर आइदिएको छु यो होइन। अब चाहिन्छ भनिसक्यो होइन। चाहिँ सुरुमा चाहिँ हामीलाई के, यो चाहिँ हामीले सरफ बनाउन लागेको एउटा खास चाहिँ एउटा भाँडामा सिके पनि हुन्थ्यो। तपाईँहरू एउटा भाँडाको सरफले यति यति पुग्ला होइन भनेर हामीले चाहिँ दुईटा भाँडो एकैचोटि सिकायौँ भने चाहिँ होइन। ठिक छ, ठिक छ, बरु हल्ला नगर्नु, बाटा बरु नभए नि हुन्छ, अलिअलि पनि पुग्दैन। दुईटा भयो भने कम्तीमा यति यति सरफहरू घरमा लैजान मिल्छ भनेर दुई सेट लिएर आएको हो। एक सेटमा चाहिँ 6-7 किलो जति सरफ बन्छ होइन। अब यसको लागि पैसाको कुराकानी गर्दा हामीलाई चाहिँ तपाईँको यो एउटा भाँडोमा भनौँ 6 किलो सरफ बन्ने हो होइन, अर्कोमा 6 किलो 12 किलो बन्छ। एउटा 6 किलो सरफलाई चाहिँ तपाईँ व्यवसाय गर्नुहुन्छ भने चाहिँ 6 किलो सरफलाई हाम्रो 1190 रुपियाँ पर्छ टोटलमा पैसा है। 1190 भनेको मानौँ 10 रुपियाँ कम 1200 हो भनेपछि तपाईँको 1 किलोको कति पर्यो? 200 जति पर्यो होइन। 200 पर्यो, 6 किलोभन्दा बढी नै हुन्छ, 200 पर्यो 1 किलोलाई भने तपाईँले अब तपाईँहरू त सबैजनाले किनिराख्नु भएको छ, ह्याङ्कोलाई कति पर्छ अनि त्यो एरियललाई कति पर्छ भन्नु त महँगो छ नि। घटीमा तपाईँको 450 पर्छ। त्यही भएर तपाईँले व्यवसाय गर्नुभयो भने 200 चाहिँ हाम्रो परल मूल्य भयो होइन।
त्योभन्दा पनि महँगो।
अनि त्यसमा अब तपाईँले 300 गराउने हो कि साढे, अब तपाईँलाई पनि गाडी भाडा चाहियो। उहाँ सोडा भन्ने चाहिँ यो चाहिँ 3 केजी हुन्छ है, एएचएस सोडा 3 केजी है। अनि त्यसपछि डोलामाइट स्टोन पाउडर चाहिँ 1 केजी है, 1 केजी भयो। यो उस्तै हो, यो चाहिँ 1 किलो हो। अनि एसिड सल्लेरी भयो है, यो एसिड सल्लेरी भयो है, तपाईँलाई झोल साबुन बनाउँदा पनि चाहिन्छ। अर्को चाहिँ टिएसपी नुन भन्ने चाहिँ यहाँ छ है, टिएसपी नुन 300 ग्राम। अनि त्यसपछि टिएसपी 30 ग्राम, त्यो अर्को
पछि यसैमा पठाइदिन्छ नि हुन्छ नि।
होइन यसमै छ है, यसमै छ। अनि सिएमसी 120 ग्राम। त्यसपछि रानीपाल, यति सामान चाहिँ चाहिन्छ भन्न खोजेको है। रानीपाल चाहिँ तपाईँको 120 ग्राम है। अनि फोम बुस्टर चाहिँ 60 एमएल है, यो 60 एमएल। अनि त्यसपछि कलर भइहाल्यो होइन, यसलाई कलर गर्ने कलर भइहाल्यो। त्यसपछि चाहिँ सेन्ट चाहिँ अर्को भाँडामा छ, त्यो दुईटालाई एउटैमा पठाइदिएको छ, त्यही भएर सेन्ट झिक्नु त एउटा दुईटा बकेटलाई एउटैमा राखेर पठाएको कि भाँडा नभएर। यो चिज गरेपछि जम्मा टोटलमा चाहिँ 10 चिज चाहिँ हुन्छ। ल हेर्नु है त, सुरुमा यो एउटा भयो होइन, यसले यातायातको खर्च पनि दिन्छौँ, नभए चाहिँ हामीले यातायात खर्च चाहिँ कोही रहेछ भने भनेर लेखेको हो, नभए हो हो त्यसरी चलाउनु त।
यता
यसको लागि चाहिँ यति मिनट भन्ने छैन, यस्तो गिर्खा छ भने हेरेर चलाउने मात्रै हो है। चलाएरै टाल्ने हो हामीले। अब तपाईँहरूले यो उहाँहरूले 20-25 मिनट चलाइसकेपछि फेरि अर्को चाहिँ यसरी नै 4जनाको सेट हामी चाहिँ चेन्ज गर्छौँ है। टाइम मात्रै 20 मिनट भयो र तपाईँको चाहिँ मान्ने कुरा चाहिँ भएको छैन भने यो तयार हुँदैन है। तपाईँले जति राम्रो मान्नुभयो त्यति नै तपाईँको सरफ राम्रो हुने हो है। अनि हातमा पन्जा लगाएर अनि त्यसपछि त्यो
यो सुरुमा लगाएर अनि 10-15 मिनट माडेर अनि यो लगाउनु भयो हो, अर्को हो।
यसमा डल्ला थियो त मिचेको।
अनि यो अहिले लगाउनु भएको चाहिँ
अहिले त 20 मिनट मल्ने रे अब।
अब चाहिँ लगाएर 20 मिनट मल्ने।
यो दुईटा हालेर 20 मिनट चलाउनु पर्छ। कसले घडी हेर्नुहुन्छ भन्नु त?
के चाहिँ पो हाल्नुभयो अहिले? के हाल्नुभयो? डोला।
डोलामाइट र एएचएस सोडा 3 KG, dolomite stone powder 1 KG 140 ग्राम राखेर हामीले चाहिँ अहिले 48 भनेपछि अब 20 मिनट चलाउँदाखेरि कति हुन्छ?
ए हजुर।
भनेपछि अहिले कति 12 बजे, 12 बजेसम्म। ल, चलाउँदाखेरि एकछिन धुलो पनि उड्न सक्छ। अहिले धुलोलाई ट्रान्सफर गर्ने चाहिँ यो छ होइन, त्यही भएर अहिलेलाई चाहिँ त्यसरी, त्यही भएर पन्जा मास्कहरू लगाउन पर्ने हो है त।
आम्मामा, लास्टै धुलो उड्ने रहेछ। आम्मामामामा,
चस्मा पनि हाल्नु पर्छ।
भनेपछि 12 बजेसम्म चलाउनु
हो साँच्चै चस्मा पनि लाउनु पर्ने रहेछ क्या।
12:10सम्म चलाउन पर्यो है। एकजनाले 12:10 भएपछि भन्नु है त।
नि त अनि होइन त, चस्मा लगाएर
हो त नि, हो। चस्मा चाहिँ हुनुपर्छ नि त।
यतिको राम्री भएर यतिको
बोकेर हिँडिरहेको हुन्छ क्या जहिले पनि।
यो हातमा
भइसकेपछि चाहिँ गइहाल्छ। सरफ हुनुभन्दा अगाडि नै लाग्यो भने चाहिँ अलिक खराब हुने रहेछ लुगाहरू।
थाहा छैन भने भन्नु।
यो त निक्लिँदै निक्लिँदैन।
यसमा छैन त।
छैन,
छैन।
यो त एकदमै साह्रो छ, निकाल्दिनु।
छैन त गिर्खा।
गिर्खा छैन भने चाहिँ भइहाल्ने रहेछ।
धुलो छ, धुलो भइसकेको छ,
छैन गिर्खा।
गिर्खा छ।
छैन।
यता छैन रे गिर्खा भएको।
हुन्छ, टकटक त्यही काम गरेर काम भइहाल्छ। बिस्तारै चलाउनु, धुलो नउडाइकन।
के के मिसायौँ भन्न सक्नुहुन्छ तपाईँहरूले? नाम
सुरुमा चाहिँ खै के हो त्यो
भएन, याद भएन। डोलामाइट पाउडर 4 केजी होइन, अनि नुन 2 केजी, ए के सरी है, के अरे तपाईँको चाहिँ 4 एएसएस सोडा 3 केजी र 300 ग्राम र डोलामाइट स्टोन पाउडर 1 केजी 140 ग्राम चाहिँ हामीले मिसाएर 20 मिनटसम्म चाहिँ चलायौँ है।
फर्स्टमा
20 मिनट चलाइसकेपछि हामीले चाहिँ अब के गर्ने भन्दाखेरि यसमा चाहिँ एसिड सल्लेरी राख्ने। ल, तपाईँको उतातिरको एसिड सल्लेरी खोइ उतै छ नि, उता एसिड सल्लेरी भनेको यो हो होइन, यसले चाहिँ फिस निकाल्ने काम गर्छ।
20 मिनट चलाइसकेपछि एसिड छ यहाँनिर।
उतापट्टि चाहिँ एसिड सल्लेरी राखिदिनु त बहिनी, यतापट्टि चाहिँ अलिक भएको छैन जस्तो छ कि उता भयो भयो भन्नुभएको छ। त्यो एसिड सल्लेरी हालिसकेपछि अलिक तातो पनि हुन्छ अनि धुलो पनि उड्छ है।
ए बाक्लो हुँदो रहेछ नि त।
गिर्खा हराएको हो यहाँ पनि छैन। ल त्यसो भए यहाँ हालिदिनु। तातो पनि हुन्छ अनि हेर्दाखेरि अहिले त 6 केजी पनि छैन जस्तो थियो, अब यसले हुसुस्स बढाएर पनि लिएर आउँछ है।
कति म्याम? 15-20 सेकेन्ड।
हजुर,
उसलाई दिदीलाई
हुसुस्स हुन्थ्यो त्यसरी चाहिँ अहिले चाहिँ अब
नराख्ने अहिले।
तातो हुने रहेछ।
यो एसिड सल्लेरी चाहिँ कति यही 3 केजीमा अनि कति
यो त 1 लिटर हो, तपाईँलाई सेतो सामान 6 केजीमा तपाईँको अहिले टोटल चाहिँ 6 केजी सरफ बन्ने हो।
एसिड हो नि त तातो।
6 केजी सरफलाई चाहिने सामान चाहिँ वहीँबाट मिलाएर पठाइदिएर हुन्छ। यहाँ हामीले यत्रो पोको बनाएर ल्याउने नि होइन, अर्को नि होइन, उहाँबाट पसलबाटै यसरी नै पठाइदिया हुन्छ।
ए एकैचोटि ए
यस्तो तातो हुन्छ है अब तपाईँको यसरी तातो हुन्छ हो, त्यसरी मिच्ने अनि यसरी मिच्ने है।
पुरा कति धेरै भए जस्तो नि भयो नि त।
ल
ए
मिच्नु, हात पनि तपाईँको तातो हुन्छ। अब चाहिँ एकछिनपछि धुलो उड्दैन है, त्यही भएर अलिकति छिटो गरेको। यो तर्काइदिनु न राम्रोसँग, तर्काउनु त।
तातोले बगलाइरहेछ।
यो एसिड सल्लेरी भनेको चाहिँ रिठाको झोल हो होइन, यसले चाहिँ तपाईँ के अरे फिजाउन चाहिँ मद्दत गर्छ कि है, त्यही भएर एकदम फिजाउँछ। मैले आज नि दुई थान लुगा धोएको राम्रो भइराखेको कि घरमा, एउटा जुत्ता एक जोडी धोएर आएको कि।
ल है ल, अब घरमै बनाएर चलाउने बेला हो।
मेसिनमै हाल्ने भनेर बनाएको, मैले त लगेर मेसिनमै हाल्ने
मेसिनमै हाल्ने त्यही त हो नि है।
ल है, अब पैसा चाहिँ एरियलको पैसा चाहिँ यतातिर आउनु।
अब यो गरिसकेपछि फेरि 15 मिनट चलाउने है, फेरि 15 मिनट। अब घडी हेर्नु त कति बज्यो?
अब चाहिँ घडी हेर्नु पर्छ।
के भएछ अरे?
कालो लुगा त सेतै हुँदो रहेछ।
ए
फेरि यो हालेर फेरि कालो बनाउने।
ढिला भयो नि त।
एकदम अब जति माड्यो त्यति राम्रो सरफ बन्छ अरे। अब यसलाई चाहिँ 15 मिनट मार्नु पर्यो।
त्यो ठुलो ठुलो वासिङ मेसिनमा धुन्छ नि, जस्तै लाइक ग्यालन ग्यालनमा आउँछ नि त्यो लिक्विड, त्यो पनि बन्छ अरे।
होइन, त्यो पनि हामीले सिकाइसकेको, यहाँ सिकाएको छैन भन्नुभयो होइन।
छैन छैन,
उतापट्टि टोलमा चाहिँ सिकाएको ओडाले, यहाँ चाहिँ चाहिँदैन भनेर हर्पिको। त्यो चाहिँ नुन हो है, हामीले अघि नै देखाइसक्यौँ।
नुन।
त्यो चाहिँ 5वटा मध्ये के के हो भन्दाखेरि टिएसपी नुन भन्ने 300 ग्राम, अनि एसटिपिपी 30 ग्राम, अनि सिएमसी 120 ग्राम, रानीपाल 120 ग्राम, फोम बुस्टर 60 ml, यति 5वटा चिज चाहिँ अब राखिदिने है। अनि त्यसपछि फेरि 15 मिनट चलाउने।
अब को चेन्ज गर्ने भने होइन?
ए अँ ल चेन्ज गर्न पनि आउनु त,
ओ
आउनु त।
पसिना
होइन होइन, त्यहाँ भुइँमा राख्नु, त्यहाँ दिनु न, जसले लगाउँछ उसैलाई।
आम्मो पुरै पसिना आएछ है।
भित्र पसिना आएको हुँदो रहेछ।
ए तपाईँ आउने हो?
अनि अघि नै पसिना आयो है, 15 देखि 20 मिनटसम्म।
5वटा चिज हालेपछि अब 5 मिनट चलाउने।
थाहै थिएन अघि त मलाई।
अब यो राखिसकेपछि 15 मिनट जति चलाउनु है। अब हाम्रो यो 15 मिनट चलाएपछि चाहिँ कलर हाल्ने होइन, कलर हालेपछि अनि फेरि 10 मिनट चलाउने हो कलर र बास्ना आउनको लागि। त्यही भएर हामी चाहिँ अब हामी चाहिँ पितामरी पनि बनाउन सुरु गर्दै गरौँ है त। हामीले चाहिँ के गरिएछ भन्दाखेरि पन्जा चाहिँ थोरै लिएर आइएछ, त्यही भएर यो खास चलाउने एकजनाले मात्रै हो होइन। म भन्दै गर्छु अनि त्यसपछि यसो गर्नु न है, तपाईँले यो तपाईँहरू दुईजनाले हात यसरी मजाले टकटकाउनु त, टकटकाउनु त। अनि त्यसपछि तपाईँ यतापट्टि बसेर मिच्नु त, त्यो तपाईँ अर्कोमा बसेर मिच्नु कि केही गर्नु पर्दैन तपाईँले। त्यो अहिले पितामरीको लागि अर्को सेट गराउँदै गर्ने भनेर कि है, अँ हो, त्यसलाई अलि उता सारेर हो त्यसरी मिच्नु ल। तपाईँहरू यता बस्नु। अब पितामरी पनि हाम्रो दुई सेट छ त्यस्तै गरेर होइन। हो, तपाईँ एक सेट अलिक अझै उता जानु त, अझै उता जानु।
एकजनाले भ्याउँछ त्यो बाटामा?
यता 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 आउनु, यहाँ आउनु त। है, त्यसलाई
कस्तो राग आउँदो रहेछ।
त्यही भएर कुनातिर पास गर्न लाग्यो। अनि तपाईँले मिच्दाखेरि लुगामा पर्ला है, यता उरुङ्गो बनाउनु भएको छ आफूपट्टि, त्यो पनि ख्याल गर्नु। ल पितामरीको चाहिँ
ल सरफ रेडी भएर प्याकिङ सुरु।
तपाईँहरू दुवैजना आउनु भएको थियो तालिममा त्यहाँ? अनि
12 घन्टा सुकाउनु पऱ्यो है दिदी। रेडी भइसकेर 12 घन्टा चाहिँ सुकाएर, सुकाउनु भन्दा नि ओसिलो ठाउँमा राख्ने अनि भोलिदेखि चलाउने 12 घन्टा पुरा भएपछि।
अलिकति
त्यो चाहिँ हामी सबैजना जति पनि उपस्थित थियौँ लान्छौँ।
ए सामान तपाईँहरूलाई मैले उदिएको छु नि, त्यो लिस्टमा फोन गरेर।
अहिले चाहिँ अघि हामीले बनाएको सरफ चाहिँ हामीले घरमा ल्याइसक्यौँ होइन। अनि यस्तो भएको छ। यो चाहिँ वासिङ मेसिनमा पनि युज हुन सक्छ, वासिङ मेसिनको लागि पनि हुन्छ भन्नुभयो होइन। अनि अहिले चाहिँ मैले बट्टामा ल्याइसकेँ। हामी चाहिँ धेरैजना भएको भएर चाहिँ थोरै थोरै सबैजनाले चाहिँ है लानुपर्ने हुन्छ, त्यही भएर हामीले चाहिँ थोरै थोरै ल्यायौँ। अब चाहिँ हामी घरमा पनि ट्राई गर्ने नै छौँ, हजुरहरूले पनि गर्नुहोला है, एकदमै राम्रो हुन्छ।
अहिले हामीले बनाएको सरफ पनि देखिहाल्नुभयो, के कसरी बनाउने भन्ने कुरा पनि हजुरहरूले भिडियो मार्फत थाहा पाइसक्नुभयो होला होइन। अनि म चाहिँ अहिले घरमा आइसकेर अनि बसेँ साथीहरू, थकित भएँ कपडा फेरेँ। अनि त्यस पछाडि गर्मी छ नि त है, गर्मी छ क्या साथीहरू। अनि मजाले चाहिँ अनि यसो फ्रेस भएर चाहिँ बसिरहेको छु है। हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो होइन भिडियो, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। पैसाको पनि बचत, अनि त्यस पछाडि एकैचोटि 4-5 केजी बनाउँदाखेरि हामीलाई पैसा सस्तो पर्ने रहेछ क्या साथीहरू। बचत गरौँ है, बचत गर्ने बानी बसालौँ है। अनि सामान पनि मजाले बनिने, 4-5 केजी एकैचोटि बनिन्छ होइन, बन्छ, पैसा पनि कम लाग्ने। अनि त्यस पछाडि वासिङ मेसिनमा पनि युज हुन्छ साथीहरू। जसरी अब हजुरहरूले हातले धुनुहुन्छ भने हातले मजाले हातले धुन पनि मिल्छ, वासिङ मेसिन चलाउनुहुन्छ भने वासिङ मेसिनमा लगाएर पनि हामीले धुन मिल्छ। एकदमै सजिलो रहेछ यो चाहिँ, दुवैतर्फ दुई किसिमले नै धुन मिल्छ होइन। अनि हामीले वासिङ मेसिन चलाउँदाखेरि हामीले कति धेरै महँगो पर्छ नि त, एरियलहरू अलिकति महँगै लाउनु पर्ने हुन्छ, राम्रै लगाउनु पर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले पैसाको पनि बचत हुने। हजुरहरूले चाहिँ बनाउनुहुन्छ भने चाहिँ त्यो सरफ बनाउने सेटै दिनुहोस् भन्नु हुँदाखेरि चाहिँ उहाँहरूले कति केजी, अब तपाईँले कति बनाउन चाहनुहुन्छ होइन, त्यही क्वान्टिटी अनुसार चाहिँ उहाँहरूले त्यो सबै सामानहरू चाहिँ मिलाएर एकैचोटि दिनुहुँदो रहेछ। अनि हजुरहरूलाई कति के कसरी लगाउने भनेर त भिडियोमा हेरिसक्नुभयो होइन। हजुरहरूले बनाउन पनि सजिलो हुन्छ, अनि बनाउन पनि सजिलो, अनि कति अरे 4-5 केजी एकैचोटि पनि बनिन्छ अनि सस्तो पनि पर्ने रहेछ होइन। एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब म पनि घरमा ट्राई गर्नेछु साथीहरू। हजुरहरूले पनि भिडियो हेरेर चाहिँ एकचोटि चाहिँ ट्राई गर्नु होला घरमा होइन। पैसाको पनि बचत अनि त्यस पछाडि एकदमै राम्रो पनि हुन्छ आफूले बनाएको होइन। टकटकको सार सामान लगाएर चाहिँ आफ्नै हातले बनाएर चलाउन पाउँदा आफूलाई पनि खुसी लाग्छ होइन। अनि त्यही हो साथीहरू, बनाउनु होला। अनि केही बुझ्नु भएन भने चाहिँ हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, म हजुरहरूलाई कमेन्ट मार्फत पनि रिप्लाई दिनेछु साथीहरू। अनि त्यही हो, अब बिच बिचमा मैले अलिक मजाले देखाउन पाइनँ किनभने अब त्यहाँ सिक्न गइसकेपछि आफूले पनि त के कसरी भनेर त्यहाँ सिक्नु पर्यो होइन। अनि भिडियो खिचिराख्ने टाइम पनि भएन। सो हजुरहरूले भिडियो हेरेर के सामान त्यही त हो नि, सामान कति लगाउने र कति कति मिनटको फरकमा लगाउने भन्ने कुरा हुन्छ होइन। अनि त्यो हजुरहरूले देखिसक्नुभयो अनि बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म अवश्य नै बुझाइदिनेछु साथीहरू हजुरहरूलाई। यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला साथीहरू। अलिकति मेरो चाहिँ अलिकति कति 1-2 हप्तै भयो होला है, त्यो ग्याप पछाडि चाहिँ मैले भिडियो हाल्दैछु, माया गरिदिनु होला साथीहरू भन्दै आजको लागि चाहिँ म बिदा हुन्छु साथीहरू। Thank you for watching, bye bye.